यो क्यान्डी क्रस कि स्यान्डी क्रस भन्ने चाहिँ
पापा, पापा, के अरे ऊ मलाई 5000 दिनुहोस् न।
हँ?
5000 दिनुहोस् न।
किन?
स्कुलमा ट्युसन फीको लागि भन्नु हुँदै थियो कि सरले, 5000 दिनुहोस् न।
खालि 5000?
हजुर, 5000।
50,000 लैजान ल।
हुन्छ, त्यसो गर्दा पनि हुन्छ।
ल, चेकसँगै लैजा, पर ब्याङ्कमा गएर निकाल्नु।
है, हुन्छ र यसमा पापा?
हुन्छ नि हौ।
हुँदैन होला हौ।
हेर त त्यहाँ 50,000नै छ होइन?
50,000, अनि तपाईँको सिग्नेचर पनि छ।
अन्त लगाएर ब्याङ्कमा निकाल्न जा, चेकसँगै दिएको तँलाई।
हुँदैन होला हौ।
हँ?
हुँदैन होला हौ पापा।
यहाँ छ त।
हजुर।
तैँले 5000 थपक्काएर माग्दाखेरि चाहिँ हुने, यो मैले सिग्नेचर गरेर दिँदा चाहिँ नहुने? साला, स्कुल महिनामा ती तिन खेप चाहिँ कुन चाहिँ स्कुलमा, कुन चाहिँ ट्युसन फीमा जान्छ? ती तिन खेप अस्ति पनि दिएको 2000 रुपियाँ।
खाता किन्नु थियो हौ।
के खाता? 5000 खाता त कस्तो खाता किन्न आँटिस?
सबको खाता नि अब।
के सबको खाता? 5000 खाता किन्छ अहिले?
म्याथमेटिक्सहरूको।
के अरे?
फिजिकल्सहरूको पनि किन्नु पर्ने थियो नि त।
फिजिकल्स, म्याथमेटिक्स भन्नु पाउँदैन अहिलेसम्म, प्रोनाउन्सिएसन पनि आउँदैन। गोरु साला। त्यहाँ लगेर निकाल न, ल, निकाल न, निकाल न पर ब्याङ्कमा। तैँले थपक्क राखिदिएको नि ब्याङ्कमा हालेर है। ल। मलाई चुतिया बनाउनु खोज्छस्? तैँले राखिदिएछस् कमाएर यहाँ।
किन हौ अन्त, किन छोरा जन्माउनु अन्त? पापाले पनि अन्त पाल्नै सक्दैन अन्त छोरा किन जन्माउनु? सिधा कुरा गरौँ भन्दा त तपाईँको बुहारी घुमाउनु लगाइदिउँ भनेको। अब त बाउसँग डराइ हुँदैन हौ, 18 वर्ष पुग्यो कि।
ए।
हजुर।
डराउँदैन?
अँ।
ए, अन्त तिमीलाई घिचाउनुदेखि लिएर, सुताउनुदेखि लिएर, जन्माएर यत्रो हुर्काउनुदेखि लिएर, जुत्तादेखि लिएर, स्कुलसम्म सबै म हेर्दिनँ। अझ बुहारी घुमाउने। साला। के र?
किन डराउनु बाउसँग, ठुलो भयो अब त।
लाज शरम आएको छोरा थक्का। 5000 चाहियो त्यसलाई। जन्मिँदेखिको हुर्किँदासम्म खर्च मै गर्नु, स्कुलदेखिको सबै खाता किताब चल म हेरिदिनु। अझ हुँदा हुँदा गर्लफ्रेन्ड घुमाउने पैसा।
अन्त किन जन्माएको छोरालाई? किन जन्माएको?